आजको टपिकमा हामी डेलिभरी चलान भनेको के हो, यसको प्रयोग किन हुन्छ भनेर हेर्न जाँदैछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, एकदमै जानकारीमूलक भिडियो रहेको छ। डेलिभरी चलान भनेको चाहिँ सामानहरू एक स्थानबाट अर्को स्थानमा पठाउँदा प्रयोग गरिने एउटा व्यावसायिक कागजात अथवा बिजनेस डकुमेन्ट हो। यसले सामान कुन व्यवसायले चाहिँ कसलाई, कहिले र कति मात्रामा पठाएको हो भन्ने प्रमाण दिँदछ। डेलिभरी चलान चाहिँ ट्याक्स इन्भोइस, भ्याट बिल होइन। यसको मुख्य उद्देश्य भनेको सामानको ढुवानी, ट्रान्सपोर्ट र सामान बुझाउने, डेलिभरी गर्ने प्रक्रियाको चाहिँ अभिलेख राख्नु हो। डेलिभरी चलान किन प्रयोग गरिन्छ? नेपालमा डेलिभरी चलान प्राय यी अवस्थाहरूमा प्रयोग गरिन्छ। ग्राहकलाई सामान डेलिभरी गर्दा, गोदामबाट शाखाहरूमा सामान सार्दाखेरि र शाखाबाट अर्को शाखामा सामान पठाउँदाखेरि र रिपेयर अथवा सर्भिसका लागि सामान पठाउँदा, अप्रुभल वा स्याम्पलका लागि सामान पठाउँदा, बिक्री भइसकेको सामान ग्राहकको साइटमा पुर्याउँदा यदि कामहरूका लागि चाहिँ डेलिभरी चलानहरू प्रयोग गरिन्छ। डेलिभरी चलानमा के के विवरण हुन्छ त? सामान्यतया यसमा यी विवरणहरू हुँदछन्। व्यवसायको नाम, ठेगाना, त्यसै गरिकन व्यवसायको प्यान नम्बर र डेलिभरी चलान नम्बर, मिति, ग्राहकको नाम र ठेगाना, सामानको विवरण, क्वान्टिटी, युनिट अनि रिमार्क भएदेखि राखिन्छ र गाडीको नम्बर आवश्यक भएमा राख्ने गरिन्छ र त्यसै गरिकन सामान पठाउने व्यक्तिको हस्ताक्षर र सामान बुझिलिने व्यक्तिको हस्ताक्षर, यति कुराहरू चाहिँ उल्लेख गरेर डेलिभरी चलानको विवरण तयार गरिन्छ। भ्याट बिल र डेलिभरी चलानमा के फरक छ, हामीले जान्नुपर्ने कुराहरू के हो भने डेलिभरी चलान भनेको चाहिँ सामान ढुवानीको प्रमाण मात्र हो र डेलिभरी चलानमा चाहिँ रकम देखाउन आवश्यक हुँदैन। डेलिभरी चलानमा चाहिँ भ्याट रकम देखाउन आवश्यक हुँदैन र यसमा चाहिँ क्वान्टिटी मात्र देखाउँदा पनि हुन्छ र डेलिभरीको रेकर्ड राख्नको लागि चाहिँ डेलिभरी चलान प्रयोग हुन्छ भने भ्याट बिल चाहिँ कर विवरणको लागि चाहिँ यसको प्रयोग हुन्छ। नेपालमा सामानको ढुवानी र आन्तरिक नियन्त्रण व्यवस्थित बनाउनको लागि चाहिँ चलानी पत्रले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र विशेष गरी हार्डवेयर, निर्माण सामग्री, steel, cement, furniture, electronics wholesale तथा वितरण व्यवसायहरूमा यो निकै प्रचलनमा रहेको छ। धेरै व्यवसायहरूले भ्याट बिलसँगै डेलिभरी चलान पनि दिने गर्दछन्, जसले ग्राहकबाट सामान बुझिलिएको प्रमाण पनि सुरक्षित राख्न मद्दत गर्दछ। उदाहरणको लागि यदि हार्डवेयरले 50 बोरा सिमेन्ट चाहिँ श्री राम कन्स्ट्रक्सनलाई पठायो भने गाडीसँगै डेलिभरी चलान पनि पठाइन्छ, जसमा चाहिँ 50 बोरा सिमेन्ट, मिति, गाडी नम्बर, ग्राहकको हस्ताक्षर आदि कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ। ग्राहकले सामान बुझिलिएपछि डेलिभरी चलानमा हस्ताक्षर गर्छ र त्यसको एक प्रति चाहिँ हार्डवेयर पसलले आफ्नो रेकर्डका लागि राख्दछ। यसरी चाहिँ व्यवसायलाई व्यवस्थित बनाउनको लागि डेलिभरी चलान अथवा चलानी पत्रले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आजको भिडियोमा यति नै जानकारीहरू रहेका छन्। आशा छ तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो होला र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।